यहाँसम्म आउँदाखेरि तपाईँहरूको लागि अब पार्ट 5 तिर हामी आइपुगिसक्यौँ। आया गलेर पनि एकदम गाह्रो। यहाँदेखि चाहिँ धरान सहरलाई चाहिँ बबाल पो देखिला जस्तो छ त। अबि
ऊ पर चाहिँ सेलरोटी मात्रै रहेछ।
आनन्द। यो फुल पनि कति राम्रो फुलिरहेछ।
राम्रो राम्रो बगरको छेउमा सानो टिनको घर देखिँदैन रहेछ त त्यहाँ।
आमामामा धरानमा त अघि उहाँ बगरमा त तुन्से त्यो कुन ठाउँ हो त्यहाँ तल चाहिँ
बस्ती
त्यो सर्दु बगर
सर्दु हो यो। यो हेर्नु त है, सेतै सेतो टिन देखिरहेछ।
भनेपछि त्यो एयरपोर्ट भनेको डाँडा चाहिँ जङ्गल भएको एरिया हो।
त्यो डाँडा खोपा भन्छ
किन यहाँको पल्लो हो कि ओल्लो?
एयरपोर्ट आयो, के चाहिँ भनाइ मात्रै
खोलापारी कि वारी?
त्यो पुलभन्दा यतापट्टिको डाँडा हो क्या,
अब घरै घर बनिसक्यो, के दिन्छ
ए त पुलदेखि यतापट्टिको डाँडाले जुन एयरपोर्टको लागि अस्ति
त्यो जङ्गल छ नि, जङ्गल एरिया।
कहिले रोकाहोरी गर्छन् जमिन, कहिले खुला गर्छन्
खोइ के हो के हो ल।
नेताहरूले पहिले बिगारिहालेको रहेछ, अब अहिलेको लागि गर्नु चर्को छ।
होइन, पहिले नै पनि नगरेको अनि के अहिले गर्थ्यो,
गर्मी भयो।
यो त पहिले बिगारिसकिहालेको रहेछ नि त।
अहिले गर्नु भएको एयरपोर्टहरू त गैचरण भइरहेको छ, बनेको त चलेको छैन।
हो चौहार रहेछ यो चाहिँ।
जाउँ हो टोली हो, ढिलो होला, रात परो।
मेरो जग्गा त अब मासिसकेको छैन, अलिअलि छ।
यता चाहिँ जग्गा कसरी छ दाजु?
छ अहिले त 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ धुर भन्छ
ए अब त ए
यता पनि धुरै चल्छ हो।
धुरकट्टा संसारमा।
तपाईँ कति छ अब?
दूर
मेरो यताउति गरेर होला 7-8 कट्ठा,
ए टन्न के सक्यो।
एक प्लट छैन, यता टुक्रा उता टुक्रा, त्यो घरले नै खायो जमिन जति।
कुन त्यो? त्यो तपाईँ घर हो?
त्यो पुरानो 60को 21 वर्ष भयो यो बनाएको।
यो
त्यो बनाएको चाहिँ अब यो 76 कार्तिकदेखि नै सुरु गरेर
76 सालतिर
लु खोइ त टोलीहरू आउँदैन त हौ, के हो हन यो कस्तो खालको हन छिटो हौ। एत्तेरी कोही चाहिँ रुखमा छ यस्ता त अब।
चलाउनु त सकिन्छ अलिकति, अब खै पनि पुगेन।
जाउँ हो। ए कतिखेर
ए यति राम्रो सुन्दर घर हाम्रो दाजुको घर चाहिँ। यो चाहिँ कति दाजु यो कति सालमा बनाउनु भएको अरे यो घरलाई?
नगरेको काम।
60
60 सालमा बनाउनु भएको यो हाम्रो दाजुको घर चाहिँ।
21 वर्ष भयो 60।
तपाईँहरूले यस्तो देखिरहनु भएको छ। अनि यो तल्लो चाहिँ
तल्लो त अब चाहिँ त्यो 76को निर्माण हो।
यो चाहिँ 76को निर्माण, यो चाहिँ उहीँ दाजुको हुनुहुन्छ। यो घर चाहिँ 76मा निर्माण गर्नुभएको रहेछ। यो चाहिँ हाम्रो 60 सालमा बनाउनु भएको, अझै पनि जीवितै छ, सुरक्षितै छ बस्नको लागि।
फेरि
फोटो
ल
खुट्टैसँग
कति म त यहीँ फोटो भई भिडियो यहीँ भइहाल्छ है।
मम्मी फेरि
ब्लगरहरूको त भइहाल्छ।
लु मम्मी फेरि डिस्टर्ब गर्नुहुन्छ।
अनुहार चाहिँ नबिगार्ने त्यति हो।
यस्तो म त
तपाईँको त अहिले त खुट्टाले उयो गरेको थिएँ, मलाई हाँस उठिरहेको छ कि भाइको त।
ल
लु हामी चाहिँ इटरीदेखि आएको हामी चाहिँ।
कहाँदेखि आउनु भएको? ए इटारीबाट।
हजुर इटरी 2 शान्तिनगर भन्छ हामी चाहिँ।
ओइ परेबाट खिच्न
अनि मेरो पनि आयोस् न त, अनि के छ र लु।
ऊ यहाँ छेकिरहनु भएको छ।
ल ल ल
ए हेलो डिस्टर्ब पो गरेँ तपाईँहरूलाई मैले।
होइन,
ल,
अटेरी हाँसुमै हाँसु
अर्ग्यानिक फोटो।
यो भाइ चाहिँ गर्मी
अटेरी क्यामराम्यान त खोइ लु भयो।
के खालको खिची भएको त।
त्यो अहिले चाहिँ कतातिर पऱ्यो? कतातिर? त्यो मेन चोकबाट चाहिँ।
हाम्रो तर्रा चोकदेखि उता फर्म छिर्नुपर्छ भित्र,
ए फर्म,
त हौ
तालतालिया पार्कहरू सुन्नुभएको छ?
ए हिजो त गएर आएको
अँ लु त्यतैको बासिन्दा हो हामी चाहिँ, त्यही गाउँको।
ताल तलैया र यहाँ म यो ताल तलैया
यो तालतालिया तपाईँ त्यहाँ, ए लु त्यतैतिरबाट हामी चाहिँ छौँ।
ए तपाईँहरू चाहिँ तालतालतिर आउनुहुन्छ, हामी चाहिँ यता डाँडातिर आउँछौँ होइन?
होइन, त्यहाँ भेट्ने थियो बहिनी अलिक तलतिर छ कि, त्यहाँ बौका झोडा,
ए बाउका झगडामा हुनुहुन्छ?
ए बाउका
ए
त्यहाँ चाहिँ ठुलो कान्छी छ, अनि भेट्न गएको थिएँ।
तामाङ हो तपाईँ?
तपाईँहरूको जन्म चाहिँ यतै भएको पहिल्यैदेखि नै?
म राई हो,
ए
कुन राई हो तपाईँ चाहिँ?
बान्तावा हो,
ए भोजपुरे हो कि क्या हो त्यसो भए त?
ए कुन पाछा हो तपाईँ?
भोजपुरे हो?
पाछा चाहिँ के हो तपाईँको?
भोजपुरे हामी दिलुम्पा पाछा पर्छ।
ए म पनि बान्तावा नै हो, पाछा चाहिँ मेरो
यहाँबाट पनि खिच त।
दाजु एउटा घडेरी किनिराखौँ, आरामले लिएर बजारमा
मामपाङ हो।
अनि
भइन गइराखौँ।
गरिरहनु अब।
मेरो काठमाडौँमा यस्तै मात्रै छ नि,
जन्म चाहिँ मेरो फेरि मधेस नै, यहाँ
ए
लडेर मर्छ कि भनेर
इन्द्रदेखि अझ उता
काठमाडौँ पनि यस्तो छ र दाइ?
छ त, यस्तै छ। यो यस्तै देख्छ।
काठमाडौँमा डाँडा काँडा पनि छ नि, सबै थोक छ।
काठमाडौँ त काठमाडौँ भइगयो नि।
ल दाइजूहरू जाउँ।
यहाँ पनि अब बन्ने
जाउँ।
एकछिन न, एक फोटो राम्रो आउँछ यहाँबाट।
कुराहरू बनिरहेको छ, शून्य पाराङमा त्यहाँ बनाउने, अनि चाहिँ त्यहाँ उयोहरू खोलिरहेको छ त, त्यो रेस्टुरेन्ट टाइपको उयोहरू
अब ऊ त्यहाँनिर लाउरे सेकुवा घर पनि यहाँ खोलेको रहेछ कि त्यो पनि तपाईँकै
सबै थोक बनाइरहेछन्।
तर यसरी मजा हुन्छ होला, पानी गटट्ट
हो लाउरे सेकुवा पनि?
कहाँ लाउरे होइन, यहीँ नै
पर्दा चाहिँ पहिरो आएर
ए
यो चाहिँ हो निकै।
लान्छ कि भन्ने हुन्छ होला यस्तो।
ए
यहाँ चाहिँ अब त त्यस्तो गरिँदैन।
यो उँभो सार न, यो बेर गर्दा
अब टिमहरू आयो भने अघिल्लै दिन फोन गर्यो भने चाहिँ यसो भ्याइन्छ, खानासाना पकाउने गर्ने
ए अगाडि नै कन्ट्याक्ट गरेर राख्यो भने चाहिँ तपाईँहरूले उपलब्ध गराउनुहुन्छ आउने
लोकल
फोटो खिच्दैछ एउटा मात्रै, ए दुई तिनवटा खिच्नु क्या फोटो खिच्दा अनि
टोलीहरूलाई। के बस्नेको व्यवस्था पनि छ तपाईँहरूको त्यहाँ?
फ्यामिलीवालाहरूलाई त छ,
पो गुन्जा राम्रो हुन्छ
ए
बिचरा बिचरा
नि।
अरू जोडीहरूको लागि जोडीवाला त कति माग्न आए आए, म त दिएको छैन जोडीदारहरूलाई।
जोडीहरूको लागि छैन, फ्यामिलीको लागि चाहिँ के फ्यामिलीको लागि चाहिँ कसरी के राख्नु भएको छ?
1000 रुपियाँ कोठा छ रुमको, दुईवटा छ तल।
अनि खानु बस्नु चाहिँ फाल्टै होला
खाना बस्न त्यो सबै त अब धेरै सेवा होइन। राति भनेको धेरै ढिलो भनेको 9 बजीसम्म, त्यहाँ चाहिँ बन्द गर्छु।
उतादेखि, अब बन्द जति आए पनि बन्द।
लु दाजु लाग्यौँ है।
ल ल दाजु हामी लाग्यौँ, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
राति बस्नुलाई पनि
ल हो, तल्लो टोलको ग्रुपहरू अलिकति सुस्त भएको अवस्था, हामी माथि चाहिँ जे होस् अलिक पहाडकैमा परेछौँ, अलिक चुइकी चुइ।
तपाईँहरू सब ब्रोइलर पर्नु भएछ, हामी लोकल परेछौँ क्यारे। ब्रोइलरै परेछ के हो?
बैलरै भयो।
ओहो लु कहिले हो नि उहाँहरू त। ल यति राम्रो पहाड जस्तो ठाउँ एकदम धरानमा चाहिँ सुन्दरै सुन्दरताले भरिपूर्ण ठाउँ चाहिँ हामी अवलोकन गर्दै हाम्रो यात्रालाई चाहिँ सफल। यहाँ हाम्रो दाजुसँग जे होस् अलिकति कुराकानी गरौँ। त्यस उहाँको यो घर रहेछ जुन अघि तपाईँहरूले त्यो तल्लो घर छ नि दाजु, उहाँहरूकै रहेछ। यो चाहिँ 60 सालमा बनाउनु भएको अरे उहाँले। त्यो चाहिँ कति 76 कति भन्नुभयो काका?
76
76 सालमा निर्माण गर्नुभएको रहेछ।
सालमा तल्लो चाहिँ निर्माण, माथिल्लो 60 सालमा निर्माण।
जो 60 सालकोले उहाँले अझै राम्रो काम गरिरहेछ। यो 60 सालको घर यहाँ हेर्नुहोस् तपाईँहरूले, यो टिन लगाएको यो, अनि पल्लो चाहिँ 76 सालमा निर्माण भएको, जुन चाहिँ तपाईँहरूको लागि फ्यामिलीको लागि चाहिँ एकदम बस्नेको लागि व्यवस्था रहेछ। तर कपल्सको लागि चाहिँ नो इन्ट्री, कपल्सको लागि चाहिँ इन्ट्री छैन है बस्नेको लागि यहाँ चाहिँ फेरि। जस बिहानै आएको भए त हो कि मामा, रमाइलो नि।
दामी हुन्छ।
अबि बिहानै आएको भए त के हुनु, यी यतातिर कटेजहरू अब निर्माण हुँदो रहेछ। अब यो त टक्कै यसो गर्दा माथि लेकतिर गाई भैँसीहरू चरेको जस्तो हो कि गाउँको हाम्रो त यो त बेसीतिर गोठ झारे जस्तो पो देख्छु। यस्तो ठाउँ देख्दा त कति आनन्द हुन्छ। धेरै माथिदेखि तल
यता नि पिलर गाडिसकेको रहेछ,
अब भने यी आफ्नो जग्गा आफ्नो आफ्नो छुट्याइसकेको छ।
यहाँदेखि यति चाहिँ मेरै भनिसकेको रहेछ।
अब कतिले यी निर्माण गर्दै त यी छोरी पनि रहेछ। आया डाँडापारीमा चौतारीमा देखे उनीलाई। आया जेसी निर्माण हुँदैछ यता पनि, यस्तो यस्तो निर्माणहरू हुँदैछ धरान सहरमा। य तपाईँहरू पनि आउनुहोला घुम्नुलाई यसै ठाउँमा। य हामी आज 12 जनाको टोली इटरी सबै जनताहरू आज धरान 20 नम्बर चिन्डे डाँडामा। अह य ऱ्याप पनि हान्दै रमाइलो गर्दै तल्लो टोलीसँग गफसफ गर्दै अगाडि बढ्दै। तर हामी भनेको पहाडिया परियो अलिक फास्ट, उहाँहरू हुनुहुन्छ स्लो। य य ठुक्क भन्ने जस्तो हो त यो त। थाहा पाइरहेको छु तपाईँको हिँडाइ
मलाई सन्चो छैन कि?
भन्ने लास्टमा सबले त्यही हो।
होइन होइन, साँच्ची भनेको सन्चो छैन।
यो त सब भन्ने कुरा न हो।
मामाले ठिक गर्नु हुँदैछ, ठिक पार्नु हुँदैछ।
साँच्ची दबाई खाँदै हिँड्दैछु म,
यो त सब भन्ने कुरा न हो।
सन्चो छैन क्या यस्तो उकालो
अघि नै तल कति अनुहार उज्यालो थियो, कसरी बोल्नु भइरहेको थियो भन्ने कुरा यो बाटोको यात्राले बुझाइसक्यो मान्छेलाई।
हो,
म त यहाँ बिरामी हुन आँटिसक्यो अनि।
हिँडिहालिन्छ नि यस्तो बाटो।
होइन हो, टोलीहरू कता जानुभयो? ल है गाइस, अब finally we reach our destination भनेर अगाडि बढ्दै अब फेरि यो भिडियो पनि तपाईँहरूलाई म यहीँ सायद अब छैटौँ पार्टतिर भेटौँ।
पुग्दा त दर्जन हुने रहेछ।
गोरु भिरमा लड्न के अरे मुदुम ट्रेल पनि जाँदा हुन्छ।
छवटा पार्ट पो भयो आज त भिडियो त हुने रहेछ। यहीँ फिफ्थ सिक्स्थ, अब योसँग सिक्स्थ ए फिफ्थ भयो, अब माथिको फाइनल सिक्समा सकिदिनु पर्यो।
है पुरानो पुऱ्याउनु है।
ल हिजो सन्चै हुनुहुन्छ?
हजुर सन्चै हो।
अघि बिरामी ढाँट्नुहुन्छ यस्तो
होइन सन्चै हो,
म यहाँ ठिक पार।
बिरामी भए पनि सन्चै हो भने बोल्नु त दिनु, बोल्नु नसकिनाले त्यसरी उडाउने हो कुरा।
आया गाइस बुझ्नुभयो यहाँ हाम्रो टोलीहरू कति इमान्दार इमान्दार हुनुहुन्छ।
म बिरामी भए पनि सन्चै, तर छु भन्नु लागेका अब खिल्ली उडाएर कुट्नु भयो।
यस्तो
नै सकिने उकालो रहेछ नि त।
हो यहाँ त। ल गाइस यो पनि भिडियो धेरै लामो भइसक्यो होला सायद होइन, कति 8-10 मिनट कन्टिन्यू भइसकेको छ। म यसलाई पनि अब यहीँ स्टप गर्दैछु। फेरि अब छैटौँ पार्टतिर हामी भेट्दै अहिलेको लागि चाहिँ bye bye, see you next part video है।
भरे जति के।